जिल्ला प्रहरी कार्यालय पर्साले सूचनाको आधारमा भारतबाट नेपालतर्फ आउँदै गरेको अवस्थामा प्रतिबन्धित भारतीय नोट बरामद गरेको छ। वीरगञ्ज महानगरपालिका 16 रजनी जयन्ती चौक स्थित ३१,८०,००० प्रतिबन्धित भारतीय नोटसहित प्रहरीले दुईजनालाई पक्राउ गरिएको हो। प्रहरीको टोलीले विशेष सूचनाको आधारमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 स्थित रजनी जयन्ती चौकमा चेक जाँचको क्रममा रक्सौलबाट वीरगञ्जतर्फ आइरहेको ना 27 प 3811 नम्बरको मोटरसाइकल चेक जाँच गर्दा शरीरका विभिन्न भागहरूमा 2000 दरका ३१,८०,००० नोटसहित 12 कलैयाका चितरञ्जन प्रसाद र भारत बिहारका रोहित केसरीलाई पक्राउ गरिएको प्रहरीले बुधबार पत्रकार सम्मेलन मार्फत पर्साका प्रहरी उपरीक्षक रेवती ढकालले बताउनुभयो।
शङ्का लागेर चेक जाँच गर्दाखेरि उनीहरूको साथबाट चाहिँ 2000 दरको भारतीय रुपैयाँ ३१,८०,००० बरामद गरेका छौँ त्यो मोटरसाइकल सहित।
बताउनुभयो। प्रहरीले २०७५ जेठ पहिलो सातादेखि हालसम्म ४३,८७,५०० प्रतिबन्धित भारतीय नोटसहित दुई थान मोटरसाइकल सहित ३ जनालाई पक्राउ गरिसकेको छ। आवश्यक कारवाहीका लागि राजस्व अनुसन्धान विभाग कार्यालय हरिहर भवन पुलचोक ललितपुर पठाउने प्रहरी उपरीक्षक रेवती ढकालले बताए।